आज एउटा राम्रो अभ्यास भयो। महासङ्घ पनि जे जसो भने देशको प्रचलित कानुनबाट एउटा विधि विधानबाट आफूले आफ्नो हकहरू सुनिश्चित गर्नको लागि आफ्नो त्यो गर्नु भएको छ होइन। मलाई के लाग्छ भन्दाखेरि यो लास्टमा गएर कौन मरा भनेर भन्दाखेरि गरिब भने जस्तै भयो क्या यो। हामी जे चिजको पनि उपचार चाहिँ करमा नै थोपर्दिन्छौँ, त्यसले चाहिँ दैनिक उपभोग्य उपभोक्तालाई चाहिँ मार पर्छ। अब यो सुनको कुरा गर्दा हेर्दा यसलाई जसरी व्याख्या गरे पनि हुन्छ, तर हाम्रो अर्थतन्त्रलाई अनौपचारिक रूपमा त्यो गृहिणीहरूदेखि लिएर सबैले बचाइरहेको सुनले गर्दाखेरि चाहिँ काहीँ न काहीँ अलिकति स्टेबल भयो भन्ने मान्यता पनि छ। जस्तो तपाईँले भारतमा हेर्नुभयो भने विश्वले त्यो जुन सुनहरू सञ्चित गरेकोमा चाहिँ अनौपचारिक गृहिणीहरूले गरेर आएको सुन सञ्चित चाहिँ यति लार्ज हुन्छ कि त्यसले चाहिँ इकोनोमीलाई पनि स्टेबल बनाइरहेको हुन्छ। अब योपालि यो आएको चिज मलाई कस्तो लाग्छ भन्दाखेरि यो पर्याप्त छलफलै नभइकन आएको जस्तो देखिन्छ। जस्तो अब कसो भन्दा टाउको दुख्यो भनेर पेटको उपचार गरेर त भएन होइन। पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो हामी कहाँ व्यथिति यस्तो छ अनि हामीलाई जहिले पनि के भनेर तर्साइदिन्छ भन्दा ग्रे लिस्ट ब्ल्याक लिस्ट भनेर तर्साइदिने, अनि त्यसपछि कर थोपिदिने, कसले बोल्न पनि नहुने जस्तो खालको छ। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि मूल्य वृद्धि र यो इन्फ्लेसन यस्तो हाई भइसकेको छ कि जस्तो अब अहिले कुरा गऱ्यो भने जिडिपी यो पर क्यापिटा इन्कमहरू बढ्या जस्तो देख्छ, तर महँगाई पनि त त्यही अनुसार बढेको छ नि त। सरकार ऋण लिनलाई तपाईँको मन्त्री परिषदबाट पास गर्छ, तर त्यो ऋणको ब्याज तिर्नलाई चाहिँ यसरी कर थोपाइरहेको हुन्छ क्या होइन। अब टाउको दुखिया छ भएदेखि सतै हिसाबले मात्र औषधि खाएर निको पार्ने भए त कर जति बढाए पनि भयो, तर अहिले भनेको जस्तो कालो धनको कुरा, आतङ्कवादी गतिविधि भयो त त्यो त हामीले हाम्रो प्रणालीमा पो सुधार गर्नुपर्ने कुरा हो त होइन। हो ठिक छ, 2% सट्टा 20% ट्याक्स आए पनि त्यसको औचित्य त हुनु पऱ्यो नि। मैले भने यो सतै हिसाबले ग्रे लिस्टमा पऱ्यो त्यही भएर भन्ने कुरा त हाम्रो देशको राज्य प्रणालीलाई त गिजाइरहेको जस्तो भयो नि त होइन। अब यसमा सभापतिज्यू मलाई के लाग्छ भन्दाखेरि यो अलिकति अर्थ मन्त्रालयले पनि यस्तो चिजहरू ल्याउँदा महासङ्घहरू छ, निर्वाचित हिसाबले आएको छ, के छ भनेर सल्लाह त गर्नु पऱ्यो नि त, सहभागिता लाद्ने त होइन नि त होइन। झन् अहिलेको सरकारले त सुशासनको प्रत्याभूति गर्नुपर्नेमा कर बढाएर सुशासन हुन्छ त भने क्या। आज मैले महासङ्घको पनि अलिकति कुराहरू सुन्दा उहाँहरूको निवेदन हेर्दा कस्तो भन्दा उहाँहरूले पनि अहिले आफ्नो हितभन्दा पनि उपभोक्तालाई पर्न जाने मार, उहाँहरूलाई त ठिक छ त कर बढ्यो भोलि त्यही अनुसार बिलिङ गर्ने हो, आफू अलिकति टाइमको लागि जोगिन्छ होला, तर यसले गर्दा ग्रासरुटमा कस्तो खालको असर पर्छ। जस्तै अब सुन कस्तो छ भन्दा मान्य सभापतिज्यू, सानो एउटा फुली 10,000को फुली लाउनु पर्ने अहिलेको व्यवस्थाले त बिचरा त्यो गरिबले यसो जो गरेर लाउनु लागेको सुनको फुली चाहिँ तपाईँको 15,000 पर्ने भयो है। भनेपछि कसलाई मारिरहेको छौँ त हामी, कहाँबाट चाहिँ हामी यो त कस्तो भयो भन्दा यस्तो राज्य व्यवस्थालाई चाहिँ दोहनकारी राज्य भन्छ क्या। ऋण लिने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अनि त्यसपछि त्यसको करको भार चाहिँ तपाईँको गरिब जनतामा थोपर्ने क्या। त्यो बिचराले त बुझ्या पनि हुँदैन कि किन महँगो भयो भनेर क्या। तर किन महँगो भयो हुन्छ भन्दा अनुत्पादक ऊ भ्यू टावर लगायतका ठाउँहरूमा लगानी गरेर हुन्छौँ होइन, जुनले चाहिँ प्रतिफलै नदिने ठाउँमा चाहिँ तपाईँको खर्चहरू गरेर हुन्छौँ। नेताहरूको नाममा करोडौँ करोड रुपियाँको चाहिँ तपाईँको भवनहरू, पार्टी कार्यालयहरू स्थापना गर्नलाई चाहिँ खर्च गरेर आउँछ, अनि जनताले चाहिँ कर तिर्नुपर्ने होइन। भनेपछि मैले देखे अनुसार मलाई के लाग्छ भन्दा सभापतिज्यू, हजुरले यसमा अलिकति हस्तक्षेप रुलिङ गरेर एटलिस्ट अरू म पक्ष विपक्ष भन्दिनँ, म कर्मचारी साथीहरूलाई पनि यसमा म धेरै उत्तरदायी त्यो भन्दा पनि म कसरी रिक्वेस्ट गर्छु भन्दा एटलिस्ट सरोकारवालाहरूसँग छलफल त गर्नु पऱ्यो नि त। मैले राज्यले बनाउने नीतिले महासङ्घलाई नै त्यसमा असन्तुष्टि छ भएदेखि त कस्तो नीति बन्दैछ त। नेपालमा जसको लागि नीति बनाएछ ऊ जहिले पनि बाइपास हुन्छ सभापतिज्यू। जस्तो आज उहाँहरू आएर शिष्ट तरिकाले एटलिस्ट एउटा आशा गरेर संसदीय अर्थ समितिमा आएर कुरा राख्नु भएको छ भएपछि त कार्यपालिका अथवा भनौँ न कार्यकारी जो हुनुहुन्छ उहाँले उहाँहरूको कुरा सुनिदिएर त्यसको औचित्य त हुनु पऱ्यो नि त। भनेपछि आज निर्देशन एउटा के जारी हुनु पर्यो भन्दाखेरि एटलिस्ट अर्थ मन्त्रालयले सरोकारवालाहरूसँग चाहिँ सल्लाह चाहिँ गर्नु पर्यो। एटलिस्ट यो चिज हामीले अर्थ समितिमा आइसकेको छ, यसले कतिसम्म चाहिँ गर्नु पर्यो भन्दा एटलिस्ट सरोकारवालाहरूसँग छलफलमा छ भन्ने एउटा संस्कार पनि त बस्नु पर्यो नि त होइन। संसदको गरिमा पनि त त्यसो राख्नु पर्यो, नत्र भोलिदेखि त किन चाहिँ संसद अर्थ समिति संसदबाट बनाएको कानुन किन मान्ने त मान्छेले? अहिले नै काहीँ न काहीँ एउटा खालको तपाईँको अभियान जारी होला जस्तो भयो। कर किन तिर्ने, के को लागि कर तिर्ने भनेर क्या होइन। भनेपछि त्यो कर तिर्दाखेरि बढ्दाखेरिको त केही कुराहरू औचित्य त त्यो हुनु पऱ्यो नि। अहिले सभापतिज्यूले हेर्न भयो भनेदेखि हाम्रो बजेटको चालु खर्च र अनुत्पादक क्षेत्रमा चाहिँ बढी खर्च भएको छ। पुँजीगत खर्चको हेर्नु त अवस्था।
कतिवटा बाटो बनाएछ, अब अहिले बाढी पहिरो जान लाग्छ, कतिवटा बाटो बन्द हुन्छ, विपदका कुराहरू के छ भने त्यहाँ ध्यान छैन। तर मान्छेबाट कसरी चाहिँ दोहन गर्न सकिन्छ, बजारबाट कसरी पैसा उठाउन सकिन्छ, एउटा सोचै कस्तो हाबी भएको छ भन्दा सभापतिज्यू, केही गर्न परेन कर बढाउनु त हो नि भने कस्तो सजिलो तरिकाले कुरा गरिदिन्छ क्या। तर उद्यमीहरू, उद्योगीहरू होइन, त्यसपछि आएर युवा उद्यमीहरूलाई त्यो करले कस्तो असर परिरहेछ भन्ने कहिले पनि ध्यानै जाँदैन। किन भन्दा राजनीतिक कर्मीहरूले जिन्दगीमा आफूले कामै गरेका छन् क्या, सानोदेखि नै विद्यार्थीकाल आन्दोलन यो भन्दै आएको छ। सो काम गर्दाखेरिको त्यो अफिसमा गएर नवीकरण दर्तामा कस्तो खालको चुनौती हुन्छ भन्ने कुरा बुझ्नै भएको छैन क्या। एकदम सजिलो तरिकाले कर बढाउनु त हो नि भनेर भनेको छ क्या, होइन। सो त्यसले गर्दाखेरि मान्य सभापतिज्यू, मेरो आग्रह, समितिले आज सर्वसम्मतबाटै निर्णय गरेर अर्थ मन्त्रालयले चाहिँ सरोकारवालाहरूसँग बसेर एटलिस्ट यसलाई सम्बोधन गर भनेर निर्देशन जारी होस् भन्ने कुराको अनुरोध गर्छु। धन्यवाद।